दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी कुराकानी गर्छौं देशको पुनर्निर्माण, भूकम्प पछाडिको पुनर्निर्माणको अवस्थामा केन्द्रित रहन्छौं। यसैगरी आज मसँग अतिथि हुनुहुन्छ नेपाली प्रवासी नेपाली मञ्चका युकेका अध्यक्ष रामशरण सिमखडा। उहाँसँग अहिले नेपालको राजनीतिका विषयमा पनि केन्द्रित रहन्छौँ। पश्चिमा राष्ट्रहरूले नेपालको राजनीतिलाई कसरी हेरिरहेका छन्, नेपालमा लगानीका क्षेत्रहरू विस्तार भइरहँदा युरोपेली युनियनको चासो कस्तो छ लगायत विभिन्न पक्ष पनि हामी समेट्नेछौँ। भूकम्प गइसके पछाडि नेपालको परिस्थितिमा उहाँले निकै योगदान पुर्याउँदै आउनुभयो, सामाजिक भावले काम गर्दै जानुभयो। त्यसैगरी ताप्लेजुङमा गए आगलागी भइसके पछाडिको घटनामा उहाँले त्यहाँ सहयोग पुर्याउनु भयो। दाङका कमलरी, त्यसैगरी मुक्त बालबालिकाका लागि शिक्षा क्षेत्रमा त्यत्तिकै योगदान पुर्याउनु भयो लगायत धेरै छन्। उहाँले चेपाङ बालबालिका महिलाको शिक्षामा उहाँले लगानी गर्नुभएका कुराहरू विभिन्न विषयमा आज हामी केन्द्रित रहनेछौँ। मुख्यतः राजनीति पनि जोडिनेछौँ अनि त्यसैगरी भूकम्पपछिको पुनर्निर्माण, अहिलेको समाजसेवाका विषयमा केन्द्रित रहेर रामशरण सिमखडासँग म कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ दीपकजी। लगायत यो माउन्टेन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
बेलायतबाट कहिले आउनुभयो नेपाल?
म अस्तिको शनिबार सानो पारिवारिक कामको सिलसिलामा छोटो समयको लागि आएको छु।
छोटो समय होइन, कहिले फर्कनुहुन्छ?
सम्भवतः म टिकट हेर्दैछु, एक दुई दिनमा जाने तर्खरमा छु।
तपाईँ भूकम्प गइसके पछाडि जुन नेपालमा आउनुभयो, अब एक प्रकारको भूकम्प पीडितहरूलाई सहयोग, आर्थिक सङ्कलन, राहतका विषयहरू, अब अहिले पुनर्निर्माण अभियानमै जुट्नु भएको छ। अब यो बिचमा कतिको पाउनुभयो? भूकम्प गइसकेको एक वर्ष पछाडि फेरि आएर हेर्दाखेरि पुनर्निर्माणका गति अनि भूकम्प पीडितको अवस्थामा केही सुधार देख्नुभयो?
होइन, यो विशेषतः हामी सबै कुरालाई सतही हिसाबले हेर्छौँ। त्यसभित्रका अन्तर्निहित विषयवस्तुहरूतिर त्यति धेरै संवेदनशील हुँदैनौँ। सामान्यतया सरसर्ती हेर्दाखेरि अझै पनि मानिसहरू त्रिपालमा रहेका छन्। बर्सातको समय सुरु भयो, सरकारले केही काम नगरिरहेको अथवा पाउन पर्ने सेवाग्राहीले ती राज्यबाट पाउने सेवा सुविधा अथवा संरक्षणका प्रत्याभूतिहरू सतही रूपमा देखिँदैनन्। यद्यपि त्यसभित्र कतिपय कामहरूले अग्रता लिएको, कतिपय पुनर्निर्माणका पूर्वाधारहरू तयार भइरहेको, जसले गर्दाखेरि केही आशाका किरणहरू भेटिन थालेको अनुभूति भएको छ।
अब तपाईँहरूले जुन राहत सङ्कलन गर्नुभएको थियो त्यो वितरण कार्य कसरी गर्नुभयो अनि अहिले तपाईँहरूको पुनर्निर्माण अभियान अनि त्यसपछि भूकम्प पीडितहरूको लागि जो अग्नि पीडित अहिले त धेरै पनि भयो अग्नि यो वर्ष पछिल्लो समय कसरी अभियानहरू अगाडि बढाइरहनु भएको छ, के छ?
होइन, म यसलाई चाहिँ दुईटा सिराबाट अलिकति आफ्ना अभिव्यक्तिहरू राख्ने अनुमति चाहन्छु। एउटा त यस्तो ठुलो दैवी प्रकोप पश्चातको उद्धारको काममा मैले आफूले भन्नुभन्दा पनि म आबद्ध संस्था, विशेष गरी चाहिँ प्रवासी नेपाली मञ्चले सामान्य तत्काल राहतको लागि केही रकमहरू उठान गरेका थियौँ र केन्द्रीय कोषमा हामीले जम्मा गऱ्यौँ, आफै वितरण गरेनौँ। म अर्को त्यत्तिकै क्रियाशील र सुरुदेखि नै संस्थापनको दिनदेखि नै लागि भनेको गैर आवासीय नेपाली सङ्घ बेलायतको तर्फबाट केन्द्रमा समाहित हुँदै, केन्द्रीय अभियानमा समाहित हुँदै म भूकम्प गएको पाँचौँ दिनमा नेपाल आइपुगेको थिएँ। सम्म भोलिपल्टै अथवा सोही दिन आउने अवस्था रहेन, विविध कारणले म पाँचौँ दिन आइपुगेको थिएँ। म 4वटा जिल्लाको 11वटा गाविसमा म गएँ। त्यो केन्द्रीय टिमसँग र आफ्नै पनि इनिसिएसनमा केही जिल्लाको केही गाविसहरूमा गयौँ। त्यति बेलाको अवस्था, त्यति बेलाको मानवीय संवेदनाका सवालहरू, त्यति बेलाका कारुणिक दृश्यहरू, त्यो बेलाको मान्छेको मानसपटलमा भएको एउटा त्रास र राज्य करिब करिब राज्यको उपस्थिति थिएन जुन बेलामा हामी पुगेका थियौँ। ती कुराहरूले जो कसैलाई पनि स्तब्ध बनाउँथ्यो, जो कसैलाई पनि भावुक बनाउँथ्यो, केही गरौँ भने उत्प्रेरणा लिएर हामी फर्केका थियौँ। त्यसै अनुसार म आबद्ध र म पनि अहिले यो परोपकारी कोषको केन्द्रीय सदस्य सचिवको हैसियतमा रहेको कारणले गर्दा पनि गैर आवासीय नेपाली सङ्घको केन्द्रले एउटा एमओयु साइन गरेको छ नेपाल सरकारसँग गोर्खाको बारपाकमा बनाउने 1000 घरको सवालमा।
सम्भवतः त्योभन्दा बढीको लागि यो संस्था जुट्नेछ र जुट्दै पनि छ। अब राज्यको सवालमा भन्नुहुन्छ भने अझै पनि जुन तदारुकताको साथ प्राधिकरणले काम गर्न पर्ने हो, प्राधिकरण राज्यको एउटा निकाय भएकोले र यो प्रति नै उसको स्थापनाको प्रमुख ध्येय नै यो रहेकोले उसको सक्रियता र उसको क्रियाशीलता जनताले अपेक्षा गरेको छन्।
हो।
त्यो हुनु वाञ्छनीय छ। त्यो हुनको लागि सेवाग्राहीहरूको चर्को दबाव र राजनीतिक दल, विभिन्न राजनीतिक दलहरूले पनि अहिले सरकार र प्राधिकरणप्रति आशाको नजरले हेरेको अवस्था हो।
अहिले राज्यले तपाईँहरू जस्ता एनआरएनएहरूलाई अनि कसरी हेरिरहेको छ, सहयोगको अपेक्षा कसरी गरिरहेको छ, सरसहयोगका विषय, समन्वयात्मक तरिकाले अगाडि बढ्ने विषयहरू पनि महत्त्वपूर्ण रहन्छन्, यो विषयमा कसरी अगाडि बढिरहनु भएको छ तपाईँहरू?
अब यो भन्दाखेरि मलाई कुनै दुविधा छैन। अब हामी चाहिँ अलि हुन त 30औं वर्ष यहाँ बस्यौँ, यहाँको संस्कारलाई, यहाँको चालचलनलाई हामीले पूर्वाग्रही हिसाबले हेर्नु हुँदैन। अलिकति सिस्टममा काम गर्ने अभ्यस्त भयौँ यो पछिल्लो 1-1.5 दशकमा। युरोपमा बसेको हिसाबले अलि फास्ट ट्र्याकमा काम भए हुन्थ्यो।
हजुर।
उद्धारको लागि गर्न पर्ने विषयहरूमा तत्कालै गर्नुपर्ने हुन्छ, होइन भने मानिसको ज्यान जोखिममा हुन्छ, जो राज्य उत्तरदायी हुनुपर्छ।
हजुर।
एउटा मेरो आफन्तको वृद्ध बुबा बेलायतमा आफै घुम्न जाने क्रममा हराउँदाखेरि मैले त्यहाँको स्थानीय सांसदलाई फोन गरेँ। उहाँको सक्रियता र राज्यको उत्तरदायित्व उहाँले केही सोध्नु भएन हामीलाई। तपाईँ कुन देशको हो, तपाईँको वर्ग के हो, तपाईँको जात के हो, तपाईँको राजनीतिक सम्बद्धता के हो, केही सोध्नु भएन। उहाँको निर्वाचन क्षेत्र हो कि होइन तय गर्नुभयो। अर्को निर्वाचन क्षेत्र भयो, अर्को सांसदलाई सम्पर्क गर्नु पनि रहेछ। सरकारले करिब करिब 300 प्रहरी परिचालन गरिदियो एउटा वृद्ध बुवा हराउँदाखेरि। करिब करिब दुईटा हेलिकप्टरले रातभरि पेट्रोलिङ गर्यो। त्यो सांसद 12 बजेसम्म मसँग प्रत्यक्ष सम्पर्कमा रहनुभयो। 12 बजेपछि उहाँको स्वकीय सचिवले प्रत्येक घन्टा अपडेट गर्नुहुन्थ्यो। हामी त्यस्तो उद्धारको परिकल्पना भएको देशमा बस्दा रहेछौँ। यहाँ आउँदाखेरि उद्धारमा पनि अलि शिथिलता, त्यसपछिको पुनर्निर्माणमा पनि अलि ढिलासुस्ती, यी प्रत्येक कुरा र जस्तै अर्को सवाल के हो भने पुनर्निर्माणको लागि जुन गैर आवासीय नेपाली सङ्घले प्रतिबद्धता जाहेर, पहिलो प्रतिबद्धता जाहेर गरेको 1000 घर निर्माणको प्रक्रियालाई गएको एक महिना अगाडि मात्रै, भूकम्प गएको 9 महिनापछि मात्रै एउटा सम्झौतामा हस्ताक्षर गर्न सफल भयो।
हजुर।
यसको मैले यो सम्पूर्ण प्रार्थनामा भन्नुको तात्पर्य के हो भने हामी अलि ढिलासुस्तीमा अझै पनि छौँ। यसभित्रका कानुनी प्रक्रियाहरूमा हामी अल्झिन्छौँ ताकि परिणाममुखी कामभन्दा प्रक्रियाका कुराहरूमा लामो समय व्यतीत गर्छौँ, जुनले तत्कालै पुर्याउनु पर्ने राहत, तत्कालै पुर्याउनु पर्ने सेवा प्रभावित हुँदो रहेछ।
तपाईँ अब बेलायतबाट यहाँ आइरहँदा भूकम्प प्रभावित जिल्लाहरूमा गइरहँदा त्यहाँका पीडितहरूको अपेक्षा एनआरएनएप्रति, तपाईँहरूप्रति कस्तो हुँदो रहेछ? सरसल्लाह, गुनासाहरू, जिज्ञासाहरू के राख्नुभयो उहाँहरूले तपाईँलाई?
होइन, मैले यो सम्भवतः एउटा सानो घटनाक्रम, म यो उद्धारको कार्यमा करिब करिब 22-23 दिन खटेपछि बेलायत फर्केको थिएँ। त्यहाँ एउटाको स्थानीय टेलिभिजनले पनि सम्पर्क गर्दा भनेको थिएँ, म धादिङको एउटा कुनै दुर्गम गाविसमा गएको थिएँ। ती ठाउँमा भएको के थियो रहेछ भन्नुहुन्छ भने एकजना वृद्ध आमा, दुईजना नाति र नातिनी, एउटा नाति एउटा नातिनी लिएर बस्नुभएको रहेछ। घर पुरै भत्किएको अवस्थामा थियो। उहाँले छोरा बुहारी दुवै गुमाउनु भएको अवस्था। म चाहिँ उद्धारका टोलीहरू उद्धार कार्यमा हुनुहुन्थ्यो, थोरै संवाद गर्न रुचाउने विशेषता भएको ठान्दछु आफूलाई। ती आमासँग कुरा गरेँ, उहाँ छाँद हालेर रुनुभयो। अहिलेसम्म एउटा टोली आएर दुईटा त्रिपाल दिएर गएको थियो, बाबु मेरो छोरा बुहारी यो भूकम्पले लग्यो। उहाँ गर्दै के हुनुहुन्थ्यो भने भूकम्पले पुरिएको माटोले मिसिएको चामल निकाल्दै त्यसलाई केलाउँदै हुनुहुन्थ्यो र राज्यले हामीले लगेको जुन उद्धार सामग्री अथवा सहयोग राहत सामग्री चाहिँ पछिलाई हुन्छ, सामाजिक प्रतिष्ठाको लागि कुनै चाडपर्वको लागि अथवा आफ्नो मान्छे आउँदाखेरि पकाउन हुन्छ भनेर त्यो सञ्चित गर्ने र ती माटो मिसिएको, ढुङ्गा मिसिएको चामल चाहिँ पकाएर खाने परिवेशमा हाम्रो दिनचर्या, हाम्रो नेपाली आम जनताको, गरिब जनताको दिनचर्या बित्दो रहेछ। यस्ता यस्ता संवेदनशील कुराहरूले गर्दाखेरि हामी अझै अग्रगामी तरिकाले यो विषय वस्तु उप काम गर्नुपर्छ। गैर आवासीय नेपाली सङ्घले अहिले पनि पुनर्निर्माणको लागि तोकिएको भन्दा धेरै काम गर्नेको लागि सरकारसँग वार्तामा छ।
वार्तामा कस्तो वातावरण भइदियो भने काम गर्न सहज हुन्छ? त्यो वार्ताको लागि त केही वातावरणका सिर्जनाहरू हुनु पर्यो, तपाईँहरूले चाहेका ती वातावरण।
अनि तपाईँले त्यति बेला पनि सायदै मिडियामा केही दिन अलि ब्यानर न्युजको हिसाबले आयो। तत् अवस्थाको सरकारले एनआरएनलाई रोक लगायो। आफूले भनेअनुसार हुन एकद्वार प्रणाली हुनु आफैमा राम्रो कुरा हो, तर उद्धार पुनर्निर्माणमा एकद्वार हुनु जरुरी छ। राहतको लागि एकद्वार सम्भव छैन होला। त्यसैभित्र पनि विभिन्न घुसपैठ हुन सक्लान्, विभिन्न उद्देश्यहरू, वेस्टेड इन्ट्रेस्टहरू हुन सक्लान्, तर पनि त्यसलाई मोनिटर गर्ने हो, सहजीकरण गर्ने हो, नियन्त्रणमुखी हुन हुँदैन। सरकार अलि नियन्त्रणमुखी भएर प्रस्तुत भयो कि ढिलासुस्तीको एउटा प्रमुख कारक त्यो पनि हो कि, तर अहिले अलि महसुस भएर त्यस तत् अवस्थामा पनि संवादबाट ती कुराहरूको समाधान भएकै हो। तर यो ढिलासुस्ती र नियम कानुनहरू अझै पनि पुरातनिक छन्। त्योभन्दा फेरि सायद सरकारलाई धारे हात लागेको महसुस नहोस्। अहिले पनि कतिपय कानुन त गर्नुपर्ने कुराहरूले गर्दाखेरि कतिपय कामहरू गर्न अप्ठ्यारो भएका छन्। यस्ता सवालमा सरकार सहयोगी हुनुपर्छ। नियन्त्रणमुखी भयो भने सम्भवतः सबैले काम गर्न गाह्रो हुन्छ होला। नियन्त्रण गर्नुपर्ने ठाउँमा नियन्त्रण हुनु जरुरी छ, तर एउटै कानुनमा टेकेर त्यसमा अक्षरशः पालन गर्ने नाममा यदि सरकार अनुदारवादी भयो भनेदेखि सहयोगीहरू बिस्तारै हात झिक्न थाल्छन्, सहयोगीहरूको मनोभावनामा ठेस पुग्न सक्छ, जसले पाउनुपर्ने सहयोग प्राप्त गर्न सक्दैन।
एउटा राजनैतिक दलको भातृ संस्थाको अध्यक्ष भएर समाज सेवामा लागिरहँदाखेरिका असहज र सहज परिस्थिति के हुँदो रहेछन् रामशरण सर?
यो एकदमै तपाईँको सबैभन्दा महत्त्वपूर्ण प्रश्नको रूपमा म यसलाई ग्रहण गर्दछु। हाम्रोमा राजनीतिकलाई हेर्ने दृष्टिकोण फरक छ। राजनीतिक भनेको एउटा वितृष्णाको पात्र भएर चित्रण गरिने प्रचलन बढ्दो छ, चाहे त्यो सानो रूपमा होस्, चाहे त्यो भातृ सङ्गठनको कुनै कार्यकर्ताको सवालमा होस्। मैले राजनीतिलाई हेरेको, बुझेको र मैले अवलम्बन गर्न खोजेको विषय के हो भने अझै यद्यपि अझै चाहिँ हामी प्रवासमा बसेर, प्रवासमा तपाईँको राजनीतिक ध्येय भनेको जिल्ला विकासको सभापति पनि हुनु छैन, नगरपालिकाको मेयर पनि हुनु छैन, गाविसको अध्यक्ष, त्योभन्दा माथि सांसद, मन्त्री अथवा केही कुनै पनि टिकट लिनु छैन राजनीतिक दलबाट, नियुक्ति लिनु छैन। जब तपाईँलाई नियुक्ति र टिकटको लालच हुँदैन, मैले यसो भनेर यहाँ टिकट लिने नियुक्ति लिने सबै खराब छन् भन्न खोजिरहेको पनि होइन। जब यो दुईटा कुराबाट तपाईँ मुक्त हुनुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ, त्यही संस्थाको एउटा स्थापित मूल्य र मान्यतालाई अङ्गीकार गर्दै त्यसमा ठेस नपुर्याउने हिसाबले आफूले के गर्दा उपयुक्त हुन्छ त्यो गर्नप्रति हामी अभिप्रेरित छौँ र छु म आफू पनि। त्यसले गर्दाखेरि म चाहिँ राजनीतिक भनेको नितान्तको यहाँ भएको राजनीतिक दलको मेनिफेस्टोलाई हुबहु लागू गर्ने अवस्था अथवा त्यो परिवेशमा हामी छैनौँ। गरेका प्रतिबद्धताहरू त्यहाँको लागि असान्दर्भिक हुन सक्छन्। यसका ध्येय र उद्देश्यहरूलाई पूर्ति गर्नको लागि सामाजिक रूपान्तरणमा आफूलाई, आफ्नो सङ्गठनलाई एक कदम अगाडि बढाउने क्रममा थुप्रै मानवीय कामहरूमा जोडिएको छु, हाम्रो संस्था जोडिएको छ।
हजुर।
त्यसले गर्दा पनि जनमानसमा के एउटा समाचार सम्प्रेषण भएको छ भने दलीय एउटा भू धरातलबाट माथि उठेर सामाजिक काम पनि राजनीतिक दलले अथवा राजनीतिक दलको भातृ सङ्गठनले गर्दो रहेछ। तपाईँले अलि प्रार्थनामा पनि भन्नुभयो जस्तै, चाहे त्यो दाङको कमलरी बच्चाहरूको सहयोग होस्, चाहे शान्ता चौधरीलाई पढ्दाखेरि एउटा उहाँ नेसनल आइकोन जस्तो लाग्छ मलाई होइन। उहाँलाई पढ्दाखेरि हामीले पुर्याएका सहयोग, उपचारको क्रममा पुर्याएका सहयोग हुन्, चाहे के अरे अग्निपीडित, ताप्लेजुङका अग्निपीडित हुन्, चाहे चेपाङका हुन्, चाहे अन्य विविध भूकम्पकै सवालका कुराकानी गरौँ, यी सम्पूर्ण सवालमा हामीहरूले गरेको क्रियाकलापले राजनीतिकलाई हेर्ने नजरिया थोरै भए पनि परिवर्तन गर्न सकेका छौँ।
चेपाङ।
हामी विभिन्न बर्निङ इस्युजहरूमा खुलस्त हिसाबले कुराकानी गर्छौँ। सरकारले गरेका गल्ती कमी कमजोरीलाई पनि हामी निर्धक्क साथ विरोध पनि गर्छौँ, राम्रा कामलाई जोरदार साथ समर्थन पनि गर्छौँ। दलको निर्देश अनुसार मात्रै सबै काम गर्दैनौँ। यद्यपि यो भन्दाखेरि अलिकति पार्टीको अनुशासनको लक्ष्मण रेखा नाघिएको अनुभूति होला, तर यसमा कुनै सङ्कोच छैन। यदि सरकार जनताप्रति र राज्यप्रति नै उदासीन हुन्छ, जनताप्रति उसको मनोभावमा कुनै खोट देखिन्छ भनेदेखि चाहे त्यो हामी नजिक रहेको सङ्गठन किन नहोस्, नजिक रहेको पार्टी किन नहोस्, उसको हामी जमेर विरोध गर्छौँ। त्यसो गर्दाखेरि व्यक्तिगत हिसाबले कुनै नेता अथवा चाहिँ कुनै सम्मानित व्यक्तित्वले नलिँदा हुन्छ। राज्यको सर्वोच्च ठाउँमा बसिसकेपछि, राज्य चलाउने बागडोर लिएर बसिसकेपछि जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरा नै हामी प्रवासबाट चाहिँ नि आफू निकटको दललाई पनि अनुरोध गर्न चाहन्छौँ। केही कुरा त्यहाँका राम्रा कुराहरू सिकाउन पनि चाहन्छौँ।
उताको राम्रा कुरा सिकाउनको लागि तपाईँहरूको यहाँनिर भइरहेका प्रयासहरू र रिफ्लेक्ट भनौँ न एक प्रकारको उहाँको राजनीति, उहाँको व्यवस्थापन, तपाईँलाई उद्धारकै कार्यको कुरा गर्नुभयो, यहाँ आएर त्यो सुनाउँदा र त्यो यसो गर्नुपर्छ भन्ने ठाउँ पाउनुहुन्छ तपाईँहरू? राजनीतिक नेताहरूले त्यो कतिको उपलब्ध गराउँछन्, त्यो यतापट्टि कसरी लागू गराउँछन्?
होइन, यो सवालमा चाहिँ हामी प्रयासरत छौँ। मडारिएको बादलभित्र पनि उज्यालो किरण खोज्ने व्यक्तित्वभित्र म पनि पर्छु होला, सायदै तपाईँ पनि पर्नुहोला। छन् यहाँले भन्नुभएको जस्तै कतिपय पुरातनिक सोचमा चलिरहने अलि पाका नेताहरूले त्यो ग्रहण गर्नु अलिक गाह्रो पर्दो रहेछ।
हजुर
तर अहिलेका युवा नेताहरू जसले देश विदेशको सम्पूर्ण कुराहरूको हेर्नु भएको छ, बुझ्नु भएको छ र केही गरौँ भन्ने जोस र जाँगरको साथ अगाडि बढ्नु भएको छ, अहिले नेतृत्वको सवालमा पनि युवा पङ्क्तिको दबदबा बढ्दो छ। उहाँहरूसँग हामीहरूको खुल्ला एक्सेस छ, जसले गर्दाखेरि ती कुराहरूलाई लागू गर्नलाई उहाँहरूको प्रयास हामीहरूको भावनासँग एकाकार छ।
हजुर। अहिलेको नेपाली राजनीतिक परिवेशमा हेर्दाखेरि अहिलेको सरकारले गरिरहेका काम कारबाहीहरू, एमाले नेतृत्वमा बनेको सरकार जुन पुनर्निर्माणमा हिजो मात्रै संसदमा प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले उठाएको आवाज एमालेकरण गरियो, लगायत पुनर्निर्माण राहत वितरणमा विगतमा एनजिओ आइएनजिओहरूलाई दियो, एनआरएनएका कुराहरू पनि त्यहाँ बिचमा उठेकै हुन्। यो बिचमा हेर्दाखेरि सरकारले गर्ने एउटा काम र अनि एनआरएनए अथवा एउटा सामाजिक संस्थाहरूले गर्ने काममा समन्वयात्मक अभाव भएर उहाँ प्रतिपक्षीहरूले त्यो आरोप लगाउनु भयो अथवा प्रतिपक्षीको एउटा धर्म नै हो विरोध गर्नु भन्ने एउटा प्रवासमा रहेर मैले एउटा तपाईँ भातृ सङ्गठनको अध्यक्ष भएको नाताले पनि यो प्रश्न सोधेँ, के होला?
यस्तो रहेछ हेर्नुहोस्, अब म यो कुरालाई पनि उतैतिरको विषयसँग सान्दर्भिक जोडेर प्रस्तुत गर्न चाहन्छु। यहाँले नै भन्नुभयो हामीहरूकोमा के छ भने हिजो एमाले प्रतिपक्षमा रहँदै पनि कतिपय कुराहरूमा विरोधै गर्नुपर्छ भन्ने एमाले अहिले सत्ताको बागडोर लिएको छ, त्यस कारणले कङ्ग्रेसले अथवा अन्य अमुक दलले प्रतिपक्षमा भएका दलहरूले विरोध गर्दाखेरि ठुलो आपत्ति मान्न पर्दैन। हिजो पनि एमाले विरोध प्रतिपक्षमा हुँदा विरोध गरेकै हो, कतिपय सवालहरूमा राजनीतिक उद्देश्यको प्राप्तिको लागि गरिएको थियो, गर्दो रहेछन् त्यो। म यो कुरामा प्रश्न छु।
हजुर
कतिपय राष्ट्रिय मुद्दाहरूमा प्रवासमा दल, सत्ताधारी दल र प्रतिपक्षको एउटै आवाज हुन्छ। अहिलेकै कुरा गरौँ, इयुको सवालमा त्यहाँको तिनवटा मेजर पोलिटिकल पार्टीहरू, म बेलायतको कुरा गर्छु, अहिले रेफरेन्डम हुँदैछ 23मा, यो जुनको 23मा, त्यो सत्ताधारी कन्जर्भेटिभ, प्रतिपक्ष लेबर र अर्को अहिले चौथो भयो, माफ गर्नुहोस् तेस्रो त बाहिर छ, अहिले चौथो, पहिला तेस्रो थियो डेमोक्रेटिक, लिबरल डेमोक्रेट।
हजुर
यो तिनवटा दलका सम्पूर्ण नेताहरू, प्रायःजसो मुख्य नेताहरू, ब्याक बेन्चरहरू बाहेक प्रायःजसो मेन स्ट्रिमका नेताहरू अहिले एउटा पक्षमा हुनुहुन्छ। यस्ता राष्ट्रियतासँग गाँसिएका सवालहरूमा समान धारणा पाइन्छ। अब यहाँ पुनर्निर्माणको सवालमा हिजो राहत वितरणमा गर्दाखेरि कङ्ग्रेस सत्ताको नेतृत्वमा थियो, एमाले पनि सरकारमै थियो।
हजुर
त्यति बेला के भनिन्थ्यो भनेदेखि अर्को दोस्रो दलले पहिलो दललाई काङ्ग्रेसीकरण गर्यो भनिन्थ्यो, होइन। यो चाहिँ प्रतिपक्षमा हुने बित्तिकै अथवा सत्ताको प्रमुख दल हुने बित्तिकै उसले एकलौटी गर्यो भन्ने आम चलन हो।
समग्रतामा त्यस्तो देखिँदैन।
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ रामशरण सर। आज हामी कुराकानी गरिरहेका छौँ माउन्टेन संवादमा रामशरण सिमखडासँग। उहाँ चाहिँ प्रवासी नेपाली मञ्च युकेका अध्यक्ष हुनुहुन्छ। अहिले पुनर्निर्माण, भूकम्प पछाडि रहेको अवस्था अनि एनआरएनएहरूले थालेका प्रयास लगायत विषयमा र समग्र राजनीतिका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। आज म कुराकानी गरिरहेको छु प्रवासी नेपाली मञ्च युकेका अध्यक्ष रामशरण सिमखडासँग भूकम्पपछिको पुनर्निर्माण लगायतका विषय र राजनीतिका विषयमा केन्द्रित भएर। सिमखडा सर, ब्रेकपछि पुनः स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब आर्थिक मन्दीको चक्रबाट तङ्ग्रिँदै गरेको युकेमा युरोपेली युनियनभित्र रहने नरहने विवाद पनि त्यत्तिकै छ, त्यो विषय पनि हामी जोडौँ। सँगसँगै अब 9.9 बिलियन बुझाउनु पर्ने अवस्थामा रहँदाखेरि यसबाट बाहिर निस्किनुपर्छ युके युरोपेली युनियनबाट भन्ने, अर्को चाहिँ युरोपेली युनियनबाट बाहिर निस्क्यो भने आर्थिक अवस्था झन् अस्थिर हुन्छ भन्ने दुईवटा मत। त्यहाँको राजनीतिमा यो विषयले अहिले कतिको ठाउँ पाइरहेको छ, के गर्दा नेपालीहरूको लागि, र तपाईँ एकजना अब त्यहाँ प्रवासी नेपाली मञ्चको अध्यक्ष र एनआरएनको संस्थापक मध्येका एक हुँदाखेरि कसरी हेर्नुहुन्छ यो विषयलाई?
धन्यवाद छ। यो त्यहाँको अहिलेको बर्निङ इस्युज हो। बेलायतको हर चोकमा, हर क्याफेमा, हर भेटघाटमा चर्चा परिचर्चामा रहेको विषय हो। यसमा अब हामी आप्रवासी नेपालीको हिसाबले अलिकति स्वार्थी भएर सरसर्ती हेर्दाखेरि के देखिन्छ भनेदेखि धेरै युरोपियन युनियनभित्रका मानिसहरू बेलायतमा आउन सहज भएको कारणले त्यहाँको श्रम बजारमा हामीहरूको उपस्थिति, हामीहरूको एक्सेस चाहिँ अलि गाह्रो हुन थाल्यो। अलि उनीहरू अलिक कम दर रेटमा काम गर्नेले गर्दाखेरि हामीलाई चाहिँ अलि समस्या पर्यो भन्ने तर्क अलि जोरदार हिसाबले उठाएर बाहिर निस्किन पर्छ भन्ने तर्कलाई अलि पुष्ट्याइ गर्न खोजिन्छ। तर कालान्तरमा त्यो एकदमै होइन जस्तो लाग्छ, होइन नै। यहाँले भन्नुभयो जस्तै 9.9 बिलियन इयुलाई बुझाउनु पर्ने त्यो सिग्नेटरी कन्ट्रीको हिसाबले एउटा बाध्यता हो, तर त्यस बापत उसले कति लिन्छ त भन्ने, उसले करिब करिब 130 बिलियन पाउन्डको ट्रेड गर्दो रहेछ युरोपसँग।
पाउन्ड।
तपाईँले यसबाट सानो एउटा नजिरबाट पनि के हामी आकलन गर्न सक्छौँ भने उसले जति तिर्छ त्योभन्दा बढी लिन्छ। बेलायती साम्राज्य यति चलाख र यति समृद्ध छ, उसले फाइदाभन्दा घाटा कहिले पनि डिल गर्दैन। अहिले बाहिरी र भित्रिनीको यो लडाइँमा मलाई लाग्छ भित्रिँदाखेरि अथवा भित्र रहँदाखेरि यसको इन्फ्लेसनको हिसाबले, भोलि घरको मूल्यमा आउने गिरावटको हिसाबले बेलायतीहरू, युरोपियन युनियनहरू तपाईँ कम ज्याला दरमा काम गर्न बेलायत आउँछन्। यहाँका 3 लाख मान्छे स्पेनमा मात्रै बेलायतीहरू काम गर्दो रहेछन्।
बेलायतीहरू स्पेनमा।
बेलायतीहरू स्पेनमा त्यो 3 लाख मान्छेलाई स्पेनले तेरै देश, त्यो पनि हाइली सेलराइडमा, भनेको मतलब उच्च श्रम पारिश्रमिक लिएर त्यस्ता व्यक्तित्वहरू एउटा देशमा त्यो सङ्ख्यामा चाहिँ छन् भनेदेखि उनीहरूले होइन तिमी युरोपियन युनियनभित्र छैनौ, तिम्रो देशमा गएर काम गर, अथवा त्यो खुल्ला एक्सेस काम गर्न पाउने वातावरण भएन भनेदेखि बेलायतको श्रम बजार होइन, उच्चतम शैक्षिक र योग्य स्किल मेन पावरको बजारलाई कति प्रभावित पार्ला। अर्को भनेको के हो भनेदेखि हामीले यसलाई विश्लेषण यसरी पनि गरौँ होला, सम्भवतः यो तर्क चाहिँ अझै मजबुत हुन सक्ला। हामी अहिले सामान्य भर्खरै प्राप्त गर्न सक्ने उपलब्धि भनेको श्रम बजारको हामीलाई सहज हुन्छ भन्ने हिसाबले बाहिरिने पक्षमा नेपालीहरूले केही तर्क वितर्क गरेको सुनिन्छ। तर युरोपियन युनियनबाट बाहिरिँदाखेरि अहिले हामीहरूको आप्रवासीहरूको अधिकारको संरक्षण यो ब्रसेल्सले गभर्न गर्दछ। बेलायती नियमभन्दा 5 गुणा बढी युरोपियन युनियनको लले चाहिँ गभर्न गर्छ।
हजुर।
निस्किने क्रममा के हुन्छ भने यी बाइलजहरू, विनियमहरू पूर्णतया निष्क्रिय हुन जान्छ।
हो,
ठुलो सङ्ख्यामा युरोपियन युनियनका मान्छेहरू बेलायत आएर बसेको छन्। आप्रवासीलाई हेर्ने थोरै मात्रै क्याटेगोरिकल्ली फरक हो।
त्यही विषयलाई पनि उठाइएको छ, एउटाले निस्किनुपर्छ भन्ने पक्ष र आप्रवासीहरू बढेको तपाईँले भनिहाल्नु, रोजगारी खसेको विषय।
म जोड्दैछु। अब यसलाई के हुन्छ भन्नुहुन्छ भने अब यदि ती आप्रवासीहरू फर्किए भनेदेखि हामी एकदमै माइनोरिटीमा पर्छौँ, थोरै माइनोरिटीमा पर्छौँ।
हो।
जुन ब्रसेल्सको एक्टिभेट भइरहेको ल चाहिँ नि डिफङ्क भनेको निष्क्रिय हुनुपर्छ। त्यसले गर्दा हामीप्रति हेर्ने दृष्टिकोण अहिले नै तपाईँ बेलायतमा युकिप भन्ने अहिले तेस्रो दलको रूपमा उदयमान भएको छ। उसको नै के भने युके इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने उसको नाराबाट ऊ स्थापित भएको हो। योभन्दा अगाडि त ब्यान नै गर्यो करिब करिब बिएनपी भन्छ, ब्रिटिस नेसनलिस्ट पार्टी भन्ने थियो। ऊ चाहिँ आप्रवासीहरू देखेपछि हुलदङ्गा गरिहाल्ने होइन, ऊ अत्यन्त अनुदारवादीहरूको सङ्ख्या बढ्छ।
हजुर।
त्यसले गर्दा तपाईँ हाम्रो नेपालीको भावी सन्ततिलाई के हुन्छ भने त्यहाँ नाजीवाद को चाहिँ नि हालीमुहाली अथवा त्यो नाजीवाद चाहिँ नि बढ्ने सम्भावना हुन्छ, हुलदङ्गा हुन्छ। हामीप्रति कुनै पनि दिन अथवा आप्रवासी नेपालीहरूप्रति अथवा आप्रवासीहरूप्रति यदि युरोपियन युनियनबाट बाहिर गयो भनेदेखि राज्य भनेको बेलायती राज्य, बेलायती सरकार चाहिँ अनुदारवादी हुने ठुलो खतरा हुनसक्छ। सँगसँगै जनमानसमा अथवा बेलायती आदिवासीहरूमा के देखिन्छ भने अब युरोपियन युनियनहरूलाई पठायौँ भने यी अन्य मुलुकहरूलाई पनि आफ्नै देशमा पठाउनुपर्छ भन्ने नारा चर्को रूपमा बढ्न जान्छ, जसले आन्तरिक गृहयुद्ध समेत हुनसक्छ, आन्तरिक सुख शान्ति अमन चयनमा खलल पुग्न सक्छ।
अब अहिले
सँगसँगै त्योभन्दा अर्को डर लाग्दो के हो भनेदेखि बेलायत पहिला 71वटा देशमा राज्य गर्दथ्यो, अहिले 4वटा देशको एउटा संयुक्त अधिराज्य हो।
हजुर।
गएको वर्ष मात्रै स्कटल्यान्डले रेफरेन्डम मागेर सबै दल, मेजर सबै दलहरू मिलेर थोरै झिनोमतको अन्तरमा परास्त भयो भनेको बेलायत भित्रै रहने गरी निर्णय भयो। उसको त्यो फेरि दबिएको माग फेरि मुखरित हुन्छ, स्कटल्यान्ड छुट्टिने लगभग लगभग निश्चित हुन्छ।
हजुर।
अर्को वेल्स भन्ने राज्यमा अहिले कता कति यदा कता अलि धीमा स्वरमा भिन्दै राज्यको माग भएको छ स्कटल्यान्डको रेफरेन्डमपछि। स्कटल्यान्डले ती कुरालाई चाहिँ नि जोरदार रूपमा उठाउन सक्छ। अब बेलायतमा बस्ने एकजना व्यक्तिको हिसाबले बेलायतको भलो सोच्ने हो, त्यहाँको अन्ततोगत कालान्तरमा पुग्न सक्ने फाइदाको लागि हेर्ने हो भने यी पक्षहरूले गर्दाखेरि सुरक्षाको हिसाबले पनि हरेक हिसाबले, इमिग्रेसनको हिसाबले, आर्थिक मन्दीको हिसाबले, सम्पूर्ण हिसाबले
तर अहिलेको अवस्थामा आर्थिक मन्दी चाहिँ किन युरोपको जुन बेलायतमा भइरह्यो, आर्थिक मन्दीबाट तङ्ग्रँदैछ? तर
यो चाहिँ ग्लोबल ट्रेन्डको हिसाबले हो, बेलायतको र युवा रहेको कारणले मात्रै होइन। युको धेरै मुलुकहरूमा करिब करिब राज्य असफल हुँदा पनि बेलायत जोगियो, थोरै स्खलित भयो, तर चाहिँ ऊ पूर्णतया त्यो डिजर्ट जोनमा जान गएन।
हजुर। ग्रिस अब फ्रान्सका स्थिति
ग्रिस, फ्रान्स, स्पेन जस्ता देशहरू त्यो ठाउँमा पुग्दा बेलायतले आफ्नो अलिक धेरै बिलियन नै इन्जेक्ट गरेपछि थोरै क्षति भयो, केही केही जनमानसमा केही कुराहरूमा असर पर्यो, तर त्यस्तो टेन्जिबल हिसाबले देखिने हिसाबले ठुलो असर परेन।
त्योभन्दा कम क्षति नै भयो बेलायतमा, यसको मतलब।
त्यसले गर्दा पनि यी सम्पूर्ण कुराहरूले गर्दा पनि बेलायत चाहिँ नि युमा रहँदाखेरि कालान्तरमा फाइदा हुन्छ। भर्खरै
अहिले बेलायतमा रहेका कति नेपालीहरू छन्, एकछिन तथ्याङ्क तपाईँसँग छ?
होइन, यसो यकिन चाहिँ यो प्रवासमा गाह्रो रहेछ विषय। यो 2011को सेन्सस छ, त्यहाँ सेन्सस सायद ग्लोबल्ली प्रत्येक 10 वर्षमा कुनै पनि राज्यले गर्नुपर्ने रहेछ सायद। त्यहाँ पनि 2011मा सेन्सस हुँदाखेरि म एनआरएनमा थिएँ, एनआरएन र सिएनएसयुके भन्नेले संयुक्त रूपमा सर्वेक्षण गरेको थियो। कतिपयले देखाउन चाहँदैनन्, अब त्यहाँ पनि आफ्नो आफ्नो बाध्यताहरू छन्, त्यो कुरा चाहिँ नलागौँ होला।
हजुर।
नेपालीको कमी कमजोरीको बारेमा सायद बोल्नु त्यति सान्दर्भिक हुँदैन, देखाउन चाहँदैनन्, विभिन्न प्रक्रियाले गएका हुन्छन्, भन्न रुचाउँदैनन्। त्यसमा फेरि हामीले त्यो खोज्नु पनि त्यति राम्रो पक्ष होइन।
हजुर।
अनौपचारिक हिसाबले करिब करिब 1,20,000 नेपाली छ भन्छौँ।
मैले जोड्न चाहेको विषय त्यसमा अब 1,20,000मा तपाईँले भनेको जस्तो युको पक्षमा रहने अथवा बाहिर निस्कने भन्ने पक्षमा एकमत छ कि नेपाली पक्ष छैन है?
छैन। अब त्यसमा यस्तो छ धितालजी, नेपाली सबै रहँदामा सबैले भोटिङ राइट्स छैन। मेरो विचारमा 2 वर्ष अगाडिको तथ्याङ्क अनुसार 12-13 हजार नेपालीले मात्रै ब्रिटिस पासपोर्ट लिएको थिए। मेरै परिवारमा पनि मैले लिएको छैन, म नेपाली पासपोर्टमै छु, तर मेरो बच्चाहरूले लिएको छ होइन। सबै मान्छे त्यहाँ हुँदामै त्यो रेफरेन्डममा भाग लिन पाउँछ भन्ने होइन, त्यहाँको नागरिक भएको हिसाबले मात्रै पाउने हो। तर आफ्नो अभिमत बोल्न पाउँछ अथवा तर्क गर्न पाउँछ, भोट हाल्न पाउँदैन। अधिकांश अलिकति बुझ्ने साथीहरू चाहिँ इन हुँदाखेरि फाइदा देख्नुहुन्छ। मैले सुरुमै प्रार्थनामा भने नि, होइन यो लेबर मार्केटमा डामाडोल छ, पोल्यान्डको मान्छे आउँछ त्यो 3 पाउन्डमा काम गरिदिन्छ, अर्को देशको चेकोस्लोभाकियाको मान्छे आउँछ, लिथुनियाको मान्छे आउँछ, सस्तोमा काम गर्छ, हामीहरूले पनि कामदारले त जो सस्तोमा पाउँछ उसलाई गराउँछ।
हो हो।
अथवा उनीहरूको चाहिँ प्रायोरिटी के हो भने बेलायतीलाई दिने, बेलायतीपछि चाहिँ युरोपियन युनियनलाई, त्यसपछि मात्रै तेस्रो विश्व मुलुकका मान्छेहरूले मौका पाउने उनीहरूको चाहिँ प्रावधान छ। त्यसले गर्दा पनि त्यो तत्कालको फाइदा त्यो देखिन्छ नै, आउट हुँदाखेरि त्यो वर्गलाई अथवा त्यो एडभोकेट गर्ने साथीहरूलाई फाइदा देखिन्छ। तर कालान्तरमा यसले पार्न सक्ने इम्प्याक्टको कुरा गर्नुहुन्छ भनेदेखि भित्र रहँदाखेरि धेरै हिसाबले फाइदा छ।
अर्को कुरा राजनीतिमा जुन अघि बोल्न पाउने अब भोट राइटका कुराहरू, भोटिङ राइट्सका कुराहरू आउँदा नेपाली वर्गहरू अथवा आप्रवासीहरू अन्य देशबाट गएकाहरू बेलायती राजनीतिमा कतिको छाएका छन्, कति सहज कतिको असहज परिस्थिति छ अहिले?
यसलाई अब कम्पेरिटिभली हेर्नुपर्छ होला दिदारजी। नेपालीहरू जस्तो मेरो कुरा गर्नुहोस्, मैले अब यदि म नेपाल फर्किने हो, फर्किन्छु भने ममा त्यो भित्र अझै पनि केही कुरा बचेको छ भनेदेखि मैले नेपाली पोलिटिकल पार्टीको एउटा विङ्सको चाहिँ अध्यक्ष भएर काम गर्नु वाञ्छनीय देखिन्छ। तर म होइन, म नेपाल फर्किँदैन, म त्यहीँको समाजमा इन्टिग्रेट हुन्छु, त्यहीँ पोलिटिक्स गर्छु भन्ने हो भने त्यो स्वतन्त्रता मलाई छ होइन।
तर तपाईँ नेपाल फर्किने सोचमै हुनुहुन्छ यसको मतलब?
म अहिले दिल्लीमा छु, म ढाँट्न जान्दिनँ होइन। प्रायः जसो मान्छेहरू आदर्शका कुरा गर्छन्, म त्यो गर्न जान्दिनँ, म सम्भवतः फर्किन्न। अब यो कुरा भन्दा मलाई कुनै पनि हिंताबोध छैन कि त। अब यो विशेष मान्छेको आदर्शको कुरा 3 वर्षपछि फर्किन्छु भनेर गएको हुँ म, केही आर्थिक रूपले सम्पन्न हुन्छु, यहाँका यही यस्ता यस्तै छ, 3 वर्षपछि फर्किन्छु, बच्चापछि बसे पनि भने अब म अहिले 15 वर्ष 16 वर्ष भइसक्यो, म आउने अहिलेसम्म मन बनाएको छैन। म अहिले ठुला कुरा गरेर म होइन आउँछु, यो अन्तिममा आउने यहीँ हो, यहीँ गर्नुपर्छ भन्ने यो आदर्शवादी कुरा हुन्छ। कोही पनि नेपालीहरूलाई तपाईँलाई बाध्यतावश आउनुपर्ने भएका मान्छेहरू थोरै मात्रै आउँछन्, नआउनु भनेर यसलाई समुच्चमा समग्रमा नभनौँ, किनभने आउने मान्छेहरू जसले त्यो विचार बनाउनु भएको छ उहाँहरूको भावनामा ठेस पुग्न सक्छ। तर समग्रमा अधिकांश मान्छेहरू आउँदैनन्, त्यो भित्रको म पनि एउटा पात्र हुँ।
मैले राजनीतिको विषय जोड्दै थिएँ, त्यो बिचैमा प्रश्न सोधेँ। अब अरूलाई राजनीतिको त्यहाँ पहुँचको कुरा गर्दै थिएँ आप्रवासीहरू।
हजुर हजुर, एकदम एकदम हो। अब यो चाहिँ हाम्रो नेपालीहरूको चाहिँ अलिक पछिल्लो ट्रेन्ड चाहिँ अहिले बिस्तारै बढ्दो छ। 2 लाख जुइसहरू बेलायत बस्दो रहेछन्, उनीहरूको 56 जना सांसद रहेछ ब्रिटिस पार्लियामेन्टमा।
हजुर।
नेपालीहरूले अहिलेसम्म संसदमा पुग्ने सोच पनि बनाएको छैनन्, उठ्ने कुरा त परेकै कुरा हो। म अब संसदको उम्मेदवारलाई दाबी गर्छु भन्ने पनि छैनन्। अहिले केही केही काउन्सिलरहरू चुनिनु भएको छ, केही डेपुटी मेयरसम्म हुनुभएको छ, एकजना मेयर पनि हुनुभयो भर्खरै। तर त्योभन्दा माथिल्लो पदमा दाबी पनि छैन। त्यो भनेको हाम्रो राजनीतिमा उपस्थिति साह्रै साह्रै न्यून हो। हामी पनि करिब करिब 1-1.5 लाखको 1.25 लाखको हाराहारीमा नेपाली छौँ भन्छौँ, तर चाहिँ राजनीति त्यहाँको सोसाइटीमा तपाईँ रहने हो, केही गर्न चाहनुहुन्छ भने त्यहीँको पोलिटिकल पार्टीमा इन्टरभेन नगरेसम्म हामीहरूले उपलब्धि केही पनि हासिल गर्न सक्दैनौँ। नेपालप्रति गर्ने कुरामा नेपाली भातृ सङ्गठनमा बसेर काम गर्ने हो, तर बेलायतमै रहने हो भनेदेखि बेलायतमा अलि बढी मात्रामा नेपालीहरूले पोलिटिकल इन्टरभेन गरेर आफूलाई पनि जुनसुकै दलबाट पनि हामी लाग्यौँ भनेदेखि सम्भवतः त्यहाँको नेपालीहरूलाई यो इथनिक माइनोरिटीमा चाहिँ हामी रेजिस्टर गराउन सक्यौँ भने, यो सेन्ससको कुरा गर्नुभयो, सेन्ससमा यदि चाहिँ 1 लाख नेपालीको डेटा आएको भएदेखि सायदै हामी इथनिक माइनोरिटीमा चाहिँ रेजिस्टर हुन सक्थ्यौँ, जसले गर्दा थुप्रै सुविधाहरू हामीले भाषाको, जस्तै हामीले अहिले चाहिँ केही फर्म भर्नु पऱ्यो भने हामी चाहिँ अदर एसियन ब्याकग्राउन्डमा भर्नुपर्ने हुन्छ होइन।
हजुर।
अब कतिपय काउन्सिलहरूमा, काउन्सिल भनेको नगरपालिका सानो वडा भन्छ भने जस्तो नगरपालिकाहरूमा गुजरातीमा हुन्छ, उर्दूमा हुन्छ, अन्य सोमालियन भाषामा हुन्छ, अनि थुप्रै भाषाहरू सूचीकृत छन्, थुप्रै बजेटहरू एलोकेट हुन्छ त्यो इथनिक माइनोरिटीको लागि। तर हाम्रो नेपालीहरू अहिले पनि त्यो सवालमा त्यो हैसियतमा पुगेको छैन। त्यसका विविध पक्षहरू हुन सक्छन्। अब पोलिटिकल्ली पनि हाम्रो उपस्थिति अलिक कमजोर हो, साथीहरूलाई अलि उत्साहित भएर लाग्नको लागि चाहिँ अनुरोध गर्नुपर्ने अवस्था छ।
पछिल्लो समय पाकिस्तानी एकजना जुन मूलका मेयर भएका विषयहरू पनि त्यत्तिकै आए, नेपालीको जुन तपाईँले कुरा उठाइरहनु त्यो विषयलाई अलिकति छोइदिनु न।
त्यो चाहिँ एउटा हेर्नुहोस् हाम्रो लागि रोल मोडल हो। हामी त उहाँको क्याम्पेनमा लाग्यौँ। तपाईँले सामाजिक सञ्जालमा पनि यदि मलाई खोज्नुभयो भने मैले थुप्रै ठाउँहरूमा एटेन्ड पनि गरेँ उहाँलाई। त्यो चाहिँ हाम्रो लागि उत्प्रेरणाको एउटा प्रमुख स्रोत बन्न सक्छ। एकजना पाकिस्तानी बस ड्राइभरको छोरो, उहाँ योभन्दा अगाडि चाहिँ यातायात मन्त्री हुनुहुन्थ्यो, गोर्डन ब्राउनको क्याबिनेटमा यातायात मन्त्री भइसकेको मान्छे। त्यहाँको मेयर भनेको चाहिँ मान्छेले मन्त्री छोडेर मेयर खान्छन् लन्डनको, त्यति ठुलो महत्त्व र त्यति ठुलो ऊ राख्दछ।
अहिले करिब करिब उहाँले चाहिँ नि 4-5 लाख मतको अन्तरले टोरी पार्टीको उम्मेदवारलाई हराउनु भयो। त्यो किन पनि हाम्रो लागि एउटा प्रेरणा हो भनेदेखि एउटा आप्रवासी व्यक्ति, कतिपय आम नेपालीहरू प्रायः जसो, सबैलाई नभनौँ, केही केही बाहेक त्यहाँको लेबर पार्टीसँग नजिक हुनुहुन्छ। लेबर पार्टी चाहिँ आप्रवासीहरूप्रति अलि बढी उदार छ। कन्जर्भेटिभ अहिले जो सत्तामा छ डेभिड क्यामरोनको नेतृत्वमा, उनीहरू चाहिँ आप्रवासीप्रति अलि अनुदारवादी हुन्। त्यो हिसाबले गर्दा पनि हामीले के लाइक माइन्डेड साथीहरूले के गर्यौँ भने होइन, लेबरको मेयरलाई सहयोग गर्नुपर्छ, जति सकिन्छ जे सकिन्छ, जति हामीहरू मतदाता हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रभावित पार्न सक्छौँ भनेर क्याम्पेन गऱ्यौँ। एकजना पाकिस्तानमा जन्मेको व्यक्ति बेलायत गएर आफ्नो रोजीरोटी गर्छ, ऊ बस चलाउँछ, त्यहीँ जन्मेको एकजना पाकिस्तानी मूलको व्यक्तिले चाहिँ नि केही वर्षको राजनीतिक स्ट्रगलपछि लन्डन जस्तो ठाउँमा मेयर हुनसक्छ भनेदेखि किन सहयोग नगर्ने भन्ने तर्क त्यो हो। त्यसमा चाहिँ नि अरू लेबर पार्टीप्रति अलिकति नजिक नभए तापनि होइन यो मुद्दाले गर्दा हामीलाई सहयोग हुन्छ गरौँ भनेर पनि साथीहरू आउनुभयो।
हजुर।
हामीले त यसै पनि गर्ने नै थियौँ। उहाँको त्यो ल्यान्डस्लाइड भिक्ट्रीले के कुरा चाहिँ नि उजागर गर्छ भने भोलि यसरी बेलायती राजनीतिमा अरू आप्रवासीहरूले पनि ढोका खुल्ला गरेको छ। त्यो कुरा चाहिँ हामीहरूको जो कोही पनि को लागि पनि एउटा राम्रो नजिर बन्न सक्छ भन्ने हिसाबले पनि हामी गर्दछौँ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब युरोपेली युनियनको पश्चिमा देशहरूको नेपाली राजनीतिमा बढी हस्तक्षेप भएका युरोपियन युनियनको अनि त्यस पश्चिमा शक्तिले भनिरहन्छन्, आरोप खेपिरहन्छ युरोपेली युनियन र बेलायतको राजनीतिक दृष्टिकोण नेपालप्रति कस्तो पाउनुहुन्छ? समग्रमा युकै दृष्टिकोण अलि आलोचित हुने गर्छ, कस्तो पाउनुहुन्छ रामशरण सर?
अब बेलायतको र युकोलाई चाहिँ अलिक दुईटा नाङ्लोमा लगाएर निफान्नुपर्छ होला।
ब्रसेल्समा केही समय अगाडि भएको सम्मेलनको जुन इन्डियाले त्यहाँ अब संयुक्त जुन विज्ञप्ति निकालेका विषयहरूले नेपाली राजनीति छोयो।
होइन, अब यस्तो छ, अब ब्रसेल्स सम्पूर्ण दाताहरूले लगानीको आफ्नो उद्देश्य लुकेका हुन्छन्। हेर्नुहोस्, अब यसमा चाहिँ लुकाउन पर्ने बुझ्यो।
हजुर।
म 14 वर्ष 13 वर्षसम्म अन्तर्राष्ट्रिय नियोगमा काम गरेको व्यक्ति हुँ। मलाई उहाँहरूको कति बजेट चाहिँ नि केसमा जान्छ भन्ने कुराको राम्रो आकलन छ। म प्रशासनमा काम गरेको हुँ, अन्तर्राष्ट्रिय नियोगको पनि।
हजुर हजुर।
त्यसले गर्दा पनि इयुले अधिकारको नाममा, इयुले सङ्घीयताको नाममा, इयुले धर्मको नाममा अथवा विभिन्न शीर्षकमा जे जति लगानी गर्छ उसको निश्चित उद्देश्यहरू छ। त्यो होइन, उनीहरूले अब माइनोरिटीको नाममा, इथनिसिटीको नाममा, अधिकारको नाममा, महिलाको नाममा, सङ्घीयताको नाममा जे जे गरे तापनि उसको एउटा उद्देश्य धार्मिक प्रवर्धन पनि हो।
धर्ममा निश्चित उद्देश्य, सङ्घीयतामा निश्चित उद्देश्य भन्नाले?
त्यसले गर्दा पनि अब बेलायतको पनि बेलायतहरू बाटो छन्, बोल्दैनन्, तपाईँ हामी जस्तो खरो हिसाबले उनीहरू बोल्दैनन्, तर भित्र केही न केही लुकिएकै हुन्छ। आफ्नो सम्प्रभु सत्तालाई चाहिँ नि दूरदराजसम्म फैलाउने, आफ्नो इम्पेरिजम भन्छ नि, साम्राज्यवादी सोचलाई चाहिँ नि दूरदराजसम्म फैलाउने, सूचना सङ्कलन गर्ने, भोलि ताकि भोलि सूचनाको मालिक बन्न सकौँ भन्ने उद्देश्य, यी विभिन्न उद्देश्य धर्मकै उद्देश्य पनि हो। म त बेलायतले फन्डिङ गरेको प्रोजेक्टमा काम गरेको छु लामो समय।
हजुर।
त्यसले गर्दा पनि अब यो अन्तर्निहित उद्देश्य मध्येको धर्म पनि एउटा हो नै।
हुन्छ, हाम्रो निर्धारित समय सकियो, धेरै कुरा गर्न त बाँकी थियो। अरू कुनै कुनै बसाइमा फेरि नेपाल आउँदाखेरि कुराकानी गर्ने अवसर जुट्यो भने अवश्य कुराकानी गर्छौँ। धन्यवाद महत्त्वपूर्ण समयको लागि।
धन्यवाद यहाँको एकदम गहकिलो प्रश्न र शालीन प्रश्नको लागि पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामशरण सिमखटा, प्रवासी नेपाली मञ्च युकेका अध्यक्ष। उहाँले समाजसेवामा धेरै समय आफूलाई व्यतीत गर्दै आइरहनु भएको छ। एउटा राजनीतिक दलको भातृ सङ्गठनको रूपमा अध्यक्षको रूपमा काम गरिरहनु भएको छ। समग्रता राजनीति र समाजसेवाको विषयमा केन्द्रित रहेर आजको माउन्टेन संवादमा कुराकानी भयो। हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। म दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।